अभिमन्यु हारेको होइनन्, उनीलाई चक्रव्यूहमा पारिएको। तपाईँलाई पनि कुनै हिसाबले चक्रव्यूह, ती चक्रव्यूहहरू अहिले कलियुगमा हिजोको दिनमा चक्रव्यूहमा पार्ने कौरवहरू यिनीहरू थिए भनेपछि आज चक्रव्यूहमा पर्ने हाम्रा सिस्टमहरू छन्, प्रणालीहरू छन्, हाम्रा भोग छ, रोग छ, गरिबी छ, अवस्था छ, अनि हरेक चिजहरूको एउटा तपाईँलाई बन्धनमा पर्दाखेरि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। त्यसैले विश्वभर साथी दर्शनले एउटा आवाज उठाइरहेको छ, पहिले यी चक्रव्यूहहरू तोड्नुपर्ने हुन्छ। एउटा त तपाईँको शिक्षा होस्, स्वास्थ्य होस्, यो कम्तीमा हरेक घरमा रोजगार होस्, सानोतिनो बास होस् र स्वतन्त्रपूर्वक काम गर्न पाउने अधिकार संसारभर होस्, उसको दिमागले गर्न पाउने काम होस्। कसैको मान्छे बन्देजमा भएर काम गर्ने हुने हो भने त्यहाँबाट पनि खुसी हुन्न र एउटा खुसी समाज निर्माण होस्। अरू केही के पो छ र यहाँ पृथ्वीमा? पृथ्वीमा मान्छेले हामीले खोजेको जहाँ पनि त्यही हो। संसारभरका हरेक एउटा 95% व्यक्तिहरूले खोजेको यही नै हो। 5% कताबाट आइसकेर आएर उनीहरूमा एउटा घमण्डपन पलाएर अनि एउटा शक्ति भन्ने कुराहरू आज घमण्डपन पलाएर निरीह बनाइएको छ। संसारको शासकहरूमा एउटा शासकहरू बौलायो भनेपछि एउटा शासक बौलायो भने अर्को देशलाई असर पर्ने अवस्था आइसक्यो। हामीहरू मक्ख हुन्छौँ, हामीहरू तत्कालीन अवस्था मक्ख हुन्छौँ, त्यो नबनौँ। अब त हामीहरू चेतनाको विकास लिएर अगाडि बढौँ। चेतनाको विकास भनेको कसैले कसैलाई गाली गर्नुपर्छ भन्ने होइन। सर्वप्रथम त संसारभरका कुनै पनि व्यक्तिहरू हर चिजबाट निराशा हुनुभएको छ भने आउनुहोस्, अगाडि बढ्नुहोस्। अब निराशा यो अनावश्यक कसैलाई गाली गर्नु पनि पर्दैन। तपाईँहरूलाई चेतनाको खाँचो छ, तपाईँहरूमा पनि केही गरौँ भन्ने छ। हरेक व्यक्तिहरू आफैमा भगवान हो, हरेक व्यक्तिको आत्माहरू आफैमा भगवान हो। यहाँ कसैलाई भगवान मान्नु जरुरी पनि छैन र कसैलाई राक्षस मान्नु पनि जरुरी छैन, किनकि हामी मान्छे हौ। मान्छे एउटा मान्छे आफ्नो मान्छे भएर र सँगै सबै मान्छे भएर बाँच्ने हो। यहाँ कोही भगवान बन्नु पनि छैन, कोही राक्षस बन्नु पनि छैन। सरकार पनि एउटा मात्र सरकार भएर बाँच्ने हो। त्यहाँ कसैलाई नियम कानुनको नाममा अनावश्यक तडपाउनु पनि छैन। कुनै किसिमले एउटा जे हो त्यो एउटा खुसी समाज निर्माण गर्नलाई सरकारहरू पनि लाग्नुपर्ने हुन्छ। प्रिय सरकारहरू हो, मैले तपाईँहरूलाई एउटा हरेक पटकमा आग्रह गरिरहनेछु, गरिरहनेछु, गरिरहनेछु। तपाईँहरू आफ्नो देशका नागरिकहरू।